जनता सताउने पापी सरकार। सक्छौ भने यस्ता विधेयक ल्याऊ।
1. नेता र कर्मचारीको सम्पत्तिको सोर्स खोतल खातल गरेर भ्रष्टाचारीलाई सिङ्गापुरमा जस्तै ठाडै जेल कोच्ने विधेयक ल्याऊ। भ्रष्ट मन्त्री र सचिवलाई जेल नकोची देशमा भ्रष्टाचार बन्द हुन्न। टाउकेलाई ठोक्न पर्छ।
2. काठमाडौँको बाटो बढाउने नाताले एउटा नेताको घरमा बाटो पुर्याउन सहरका पुराना बस्ती विनाश पार्नेहरूलाई सजाय दिने विधेयक ल्याऊ।
3. नेकपाका विष्णु पौडेल जस्ता राजनैतिक पदको आडमा भूमाफियासँग कुम जोडेर सम्पत्ति जोड्ने बैमानहरूको सर्वस्व हरण गर्ने विधेयक ल्याऊ।
4. माओवादी नेताहरूको अकुत सम्पत्ति राष्ट्रियकरण गर्ने विधेयक ल्याऊ।
5. पार्टीका लौरे र भरौटेलाई मनोनित गरेर सर्वोच्चको न्यायाधीश बनाउने प्रथा खारेज गर्ने विधेयक ल्याऊ। यी भरौटेहरूले गर्दा अदालत पार्टीको दोस्रो अड्डा भएको छ।
6. अदालतमा फौजदारी मुद्दा दर्ता भएकाले चुनाव उठ्न नपाउने विधेयक ल्याऊ, जसले गर्दा ज्यानमाराहरूलाई सांसद र मन्त्रीको रूपमा देख्न नपरोस्।
7. स्नातकसम्म नपढी स्कुलमा शिक्षक बन्न नपाउने विधेयक ल्याऊ, ताकि एसईई थर्ड डिभिजनमा बल्ल तल्ल पास भएका पार्टीका भरौटेलाई सर भन्न नपरोस्।
8. शैक्षिक संस्थाका उच्च तहमा पार्टीका धुपौरे मनोनित गरेर राख्न नपाइने विधेयक ल्याऊ, जसले गर्दा विश्वविद्यालयका उपकुलपतिमा पार्टीका हनुमानहरू देख्न नपरोस्।
9. सरकारी कर्मचारी र शिक्षक युनियन खारेज गर्ने विधेयक ल्याऊ, ताकि सरकारी हड्डी खाएर पार्टीको सङ्गठन चलाउने भतुवाहरूको अन्त्य होस्।
10. राष्ट्रिय सांसदलाई 6 करोड र प्रदेश सांसदलाई 2 देखि 3 करोड बाँड्न बन्देज गर्ने विधेयक ल्याऊ। हालको बजेटमा 22 अर्ब सांसदहरूलाई बाँडिएको छ। त्यो पैसाले 2200 स्कुल बन्थे।
11. राष्ट्रपति र प्रमुखको सवारी चलाउँदा सडक र हवाई ट्राफिक जाम गर्न नपाइने विधेयक ल्याऊ, ताकि यी रोगहरू उपचार गर्न विदेश जाँदा सडकमा बिरामी बोकेर हिँडेका एम्बुलेन्स जाममा नपरुन्।
12. नेताहरूलाई कार्यकर्ताको भिडले खादा र रातो कार्पेटमा स्वागत गर्न नपाइने विधेयक ल्याऊ, जसले गर्दा नेपालमा चाकरी प्रथा अन्त होस्।
13. मन्त्री र सांसदले आफ्नो इष्टमित्र र नातेदारलाई स्वकीय सचिवमा भर्ना गर्न नपाउने विधेयक ल्याऊ, जसले गर्दा जनताले तिरेको पैसा भाइ भतिजा र सालासाली पोस्नेहरूलाई सजाय मिलोस्।
14. मन्त्री, सांसद र मेयर आदिले नयाँ गाडी किनेर सरकारी पैसामा होली खेल्न नपाउने विधेयक ल्याऊ। गत वर्षको बजेटमा 50 अर्ब जतिको त फटाहरूले गाडी किने होलान्।
15. तथाकथित पूर्व महामहिमहरूले सरकारी गाडी र बङ्गला नपाउने विधेयक ल्याऊ। पदमा छँदा पनि देशको दोहन अनि निस्केपछि पनि यी रोगहरूलाई किन जनताको करले पालन पोषण गर्नुपर्ने?
हिम्मत छ? यस्ता सयौं अरू छन्। जनतालाई दुःख दिने विधेयक ल्याउन त खुब तम्सिन्छौ। ल, जनताको भलो हुने काम पनि गर त। के गर्थ्यौ? तिमीहरूले जे गरे पनि तिमीहरूका भेडा कार्यकर्ताले तिमीहरूको चाकरी गर्न छोड्दैनन्। तिमीहरूलाई राम्रो काम किन गर्नु पर्यो? हाम्रो पार्टी।
हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी, हाम्रो पार्टी राम्रो पार्टी आयो जीवन साथी। यो देशलाई मिलिजुली लगाउँ माथि माथि, यो देशलाई मिलिजुली लगाउँ माथि।